धेरै साथीहरूको एउटा कम्प्लेन हुने गर्छ। के कम्प्लेन भन्दा तपाईँको चाहिँ नि कि मैले बाटो नै देखिराखेको छैन, म क्लियर नै छैन, म सेवर नै छैन, मसँग प्लानिङै छैन, अनि मैले कसरी एक्सन लिने, मैले कसरी काम गर्ने भनेर। सो यस्तो किसिमको च्यालेन्जेस, यस्तो किसिमको समस्या तपाईँसँग पनि छ भने प्लिज यो भिडियो तपाईँको लागि हो। So watch this video till the end. So एउटा कुरा मलाई तपाईँहरूले भन्नुहोस्, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, रातिमा एकदमै डार्क छ, एकदमै अँध्यारो छ, तपाईँलाई चाहिँ काठमाडौँदेखि पोखरा जानुपर्ने छ। अब तपाईँ एउटा गाडीमा बस्नु भएको छ, के तपाईँले मलाई आफै भन्नुहोस्, के तपाईँले काठमाडौँदेखि डाइरेक्टली पोखरासम्मको बाटो देख्नुहुन्छ? के गर्नुहुन्छ तपाईँले? देख्न सक्नुहुन्छ या सक्नुहुन्न? देख्न सक्नुहुन्न। तपाईँको गाडीको लाइटले बढीभन्दा बढी 10-15 मिटरभन्दा टाढाको केही पनि देखाउँदै देखाउँदैन। तर तपाईँ जसरी अगाडि बढ्नुहुन्छ फेरि अगाडिको देखिन्छ, फेरि अगाडि बढ्नुहुन्छ, फेरि अगाडिको देख्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ, फेरि अगाडिको देख्नुहुन्छ। यस्तो गर्दा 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 you can reach in Pokhara from Kathmandu. Same thing happen with us also. So तपाईँ जति कुरामा क्लियर हुनुहुन्छ त्यति त एक्सन लिनुहोस्। जसरी त्यति काम तपाईँले भ्याउनु भयो, अटोमेटिकली तपाईँले अगाडिको कुरा देख्नुहुन्छ, फेरि त्यो कुरालाई भ्याउनुहोस्, फेरि अगाडिको कुरालाई देख्नुहुन्छ, फेरि त्यो कुरालाई भ्याउनुहोस्, अनि तपाईँले अगाडिको कुरालाई देख्नुहुन्छ। सो प्लिज यो कुरालाई वेट गरेर नबस्नुहोस् कि मसँग पुरै प्लानिङ हुन्छ, मसँग पुरै तपाईँको चाहिँ नि एभ्रिथिङ मसँग हुन्छ, सबै रिसोर्सेस हुन्छ, सबै कुरा मसँग भयो भने बल्ल I will start it. अरे भाइ, यो हुनेवाला छैन, यो हुँदा पनि हुँदैन र यो हुन पोसिबल पनि छैन। सो पर्फेक्ट प्लानिङको वेट गरेर बस्न बन्द गर्नुहोस्। जे छ, जति छ, जहाँ हुनुहुन्छ त्यहाँदेखि जस्ट स्टार्ट it.